हामीसँग हुनुहुन्छ आज विशेष व्यक्तित्व, समाजले चिनेको, देशले चिनेको श्री आदरणीय अजय श्रेष्ठज्यू। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, यहाँहरूको सबै लोकप्रिय मिडियाहरूलाई पनि मेरो तर्फबाट हार्दिक हजुर।
सन्दीप लामिछाने चिन्नुहुन्छ?
अब त्यो त प्रश्नै होइन नि, नचिन्ने त कम मान्छे होला नि त सन्दीप लामिछानेलाई होइन।
अजय श्रेष्ठले त झन् चिनेको छ भन्ने कुरो आएछ नि, तपाईँलाई कस्तो लाग्छ?
म विशेष गरी क्रिकेट खेल मन पराउने मान्छे पनि हुँ होइन। साँच्चीकै एउटा नेपालले पनि एउटा इन्टरनेसनल तवरको खेलाडी हामीले पाएको थियौँ जस्तो पाएको नै हो है।
हजुर।
त्यो उच्च ओहदा हो खेलाडीमा चाहिँ सन्दीप लामिछाने। त्यसले गर्दा म एकदम उहाँको फ्यान पनि हुँ।
सन्दीप लामिछानेको फ्यान तपाईँ होइन?
हजुर हजुर,
भनिन्छ नि एउटा बादशाहको फ्यान सबै हुन्छ, क्रिकेटको बादशाह हो सन्दीप लामिछाने।
हो हो, सही सही।
तर त्यो बादशाह चाहिँ क्रमभङ्गता भयो नि, एउटी नारीसँग हिँडे र बलात्कार आरोप लाग्यो र मुद्दा विचाराधीन छ। तपाईँलाई थाहा छ किन?
यो एकदमै दुःखदायी कुरा हो होइन। अब कसरी यस्तो भयो, किन यस्तो भयो होइन, खास यस्तो हुनु नपर्ने हो होइन। सन्दीप लामिछानेको चाहिँ चरित्रमा हेर्दाखेरि हामीले टिभीमा देखिएको उहाँलाई होइन, त्यसपछि उहाँको चाहिँ क्रिकेट खेल्दाखेरि उहाँको त्यो खालको रिजल्टहरू आउँदाखेरि चाहिँ है देशले चाहिँ एकदमै भयङ्कर खेलाडी पाइसकेको होइन, र हाम्रो चाहिँ एकदम शिर उच्च राख्ने खेलाडी भनेर हामीले सोचिराखेको हो होइन।
हजुर हजुर हजुर।
अब बाँकी उहाँको चरित्रको कुरा गर्दाखेरि चाहिँ चरित्र भन्ने कुरो चाहिँ अब विशेष गरी उहाँको नजिकको साथीभाइलाई होइन, अनि आफ्नो छरछिमेक उहाँहरूलाई अलिक बढी थाहा हुनसक्छ, हामीलाई त्यो त्यति थाहा हुँदैन होइन। त्यसले गर्दाखेरि अब यसमा चाहिँ सन्दीप लामिछानेलाई फसाइएको हो कि साँच्चीकै सन्दीप लामिछानेले गलत गरेर यो केस परेको हो कि भन्ने कुराको चाहिँ केस साँच्चीकै सम्माननीय अदालतमा छ होइन। र हामीले आकलन गर्दाखेरि चाहिँ साँच्चीकै यो ओहदाको मान्छेले यो हुनु सक्दैन भन्ने कुरा चाहिँ मेरोबाट चाहिँ 2% पनि छैन है। यो मान्छे यत्तिको चरित्रहीन हुनु सक्दैन।
ए, तपाईँले भन्न खोज्नु भएको सन्दीप लामिछानेको गल्ती छैन भन्न खोज्नु भएको हो?
मैले आफूले चाहिँ डिसाइड गर्ने चाहिँ
तपाईँले यो भन्दै गर्दा सीसीटीभी क्यामेरामा त देखिया छ नि त, एउटी नारीसँग कोठामा गएको, होटेलको कोठामा गएको, यसमा के भन्नुहुन्छ तपाईँ?
हो सही। यसमा चाहिँ यस्तो छ, अब साँच्चीकै यही केसले गर्दाखेरि यही केस बाहिर आएको अनि बलात्कार केस भनेर लागेको छ होइन। अब यो समाजमा के छ भने मन मिल्दा सबै कुरा गर्दाखेरि चमत्कार हुन्छ, मन मिलेन अलिकति कहीँनिर केही दुश्मनी गरेर पलाएर यसलाई सिद्ध्याउनु पऱ्यो भने त्यो केस बलात्कार भएर जाने रहेछ होइन।
हजुर हजुर।
तर नेपालको कानुन अलिकति चित्त नबुझ्दो कारण चाहिँ के छ भने म 100% महिलालाई यो कुरा गर्न गइरहेको छैन र कानुनलाई चाहिँ एउटा चाहिँ मान्छेले एउटा बिजनेसको रूपमा पनि लिएको जस्तो लाग्छ केही महिलाहरूले चाहिँ, जुन चिज आज सन्दीप लामिछानेलाई युज भएको छ त्यो केस चाहिँ होइन। र तपाईँको साँच्चीकै बलात्कार भन्ने केस जघन्य छ, ठुलो छ हेर्नुहोस् है। एउटा कुखुरा काट्दाखेरि त्यहाँनिर भुत्लाहरू लाटाङ बाटाङ त्यहाँ दुनियाँ हुन्छ भने बलात्कार भन्ने कुरो त एकदम भयानक, त्यो त सोच्नै सक्दैन, त्यत्तिकै बलात्कार हुँदैन नम्बर 1 होइन। कसरी बलात्कार भयो होला? ठिकै छ, तपाईँले भन्नुभयो सीसी फुटेज चाहिँ सबै कुराको चाहिँ छ, त्यो पनि सही कुरा हो होइन। अब कुन किसिमलाई बलात्कार लिने भन्ने कुरा हो क्या होइन। साँच्चीकै जीवनयापन गर्नलाई साँच्चीकै एउटा केटा मान्छे र केटी मान्छेमा तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ होइन, र तपाईँको श्रीमान श्रीमती हुन्छ होइन। अब नेपालमा यस्तो कानुन ल्याइदियो, भोलि चित्त नबुझ्ने बित्तिकै झगडा पर्ने बित्तिकै यो पनि बलात्कार भनेर ल्याइदियो क्या। तर यो कुराको चाहिँ कस्तो खालको चाहिँ संशोधन हुनु पर्यो अब यो कानुनमा भने चाहिँ, मतलब साँच्चीकै एउटा केटा र केटी बस्नु लिभिङ टुगेदर बस्नु पाउने कि नपाउने, अनि उनीहरू साँच्चीकै प्रेम प्रेमिका भेट्न पाउने कि नपाउने होइन। हिजोको स्टार्टिङ के भएको छ अनि त्यसको इन्डाइरेक्ट उसले चाहिँ जुन बलात्कारको केस हाल्दाखेरि उसको स्टार्टिङ चाहिँ के थियो त, सिधै सन्दीप लामिछानेले झ्यापझ्याप समातेर चाहिँ उसलाई चाहिँ कराप झ्यापारेर चाहिँ होटेलमा लगेर बलात्कार गरे हो कि हिजो चाहिँ उनीहरू दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड थियो, मन मिल्दा सबै हुन्थ्यो त? यो कुराको पनि त आउनु पऱ्यो नि त खास फाइनल चाहिँ।
अनि यो तपाईँले भन्दै गर्दा लिभिङ टुगेदरको कुरा गर्नुभयो होइन, यो त उनीहरूको इच्छा हो नि त, सँगै बस्ने लिभिङ टुगेदर भनेको हो, इच्छा अनुसार बस्न पाए। सबै नारी त त्यस्तो छैनन् नि होइन। तपाईँले भन्नेअनुसार केही एकाध नारीले गर्दा चाहिँ कानुनलाई अलिकति अप्ठ्यारो परेको स्थिति पनि देखिन्छ होइन। यस्तो छ, कानुनले अधिकार दिने कानुनको हाम्रो नेपालको संविधान त्यही पनि लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थासँग र बहुलवादसँग आधारित शासकीय स्वरूपले अधिकार दिनु न्यायोचित हो नारीलाई होइन। तर एकाध दुईले गल्ती गरे भन्ने बित्तिकै तपाईँ कानुनलाई नै तपाईँ यस्तो भन्नुहुन्छ।
त्यही त म तपाईँलाई भन्दैछु त यही कुरा। मतलब मैले एउटा केस, ल म लेडिज भएँ, अब मैले फलाना मान्छेसँग म आज विगत 5 वर्षदेखि बसिराखेको थिएँ, ऊ र मेरो रिलेसनमा थियो, त्यो बिचमा कहिले पनि खटपटै भएन। अब खटपट भयो, ठिक, अब यो दुईजनासँग मनमुटाव आयो, अब झगडा पर्यो। अब झगडा परिसकेपछि उनीहरू दुईजना सरसल्लाह गरेर चाहिँ सही सलामत छुट्टिने हो कि होइन, यसलाई म फसाउँछु भनेर त्यहाँ चाहिँ गएर मलाई यसले बलात्कार गर्यो भनेर चाहिँ केस हाल्ने त? त्यो कुरा त डे वानबाट आउनु पर्यो नि त। हिजो उनको चाहिँ कसरी सन्दीप लामिछानेसँग भेट भयो त? त्यो महिलाको सन्दीप लामिछानेसँग कसरी भेट भयो त? मैले अघि नै तपाईँलाई भनेँ नि त, उनीहरूको भेट हुँदाखेरिको सम्बन्ध के थियो क्या? जहिले पनि सन्दीप लामिछानेले पुरै प्रेसर दिएर उसलाई चाहिँ बन्धक बनाएर चाहिँ रेस्टुरेन्टमा अर्थात् चाहिँ होटेलमा लान्थ्यो कि, यो कुराहरू त उहाँको बयानअनुसार खुलेको होला नि त। अनि त्यो कानुन त्यो जुन मुद्दा लिने हुन्छ पुलिस स्टेसनमा, मुद्दा लिनेले पनि सोध्यो होला नि त, बलात्कार कसरी भयो, योभन्दा अगाडि तिम्रो रिलेसन कसरी, के ठाडै बलात्कार भयो, त्यस्तो कुराहरू त सबै कुरा चाहिँ डे वानबाट खोतल्दै ल्याउँदाखेरि क्लियर आएन त, आउँछ होला नि त त्यो कुरा त।
ए अँ। यो भन्दै गर्दा तपाईँले सन्दीप लामिछानेसँग जुनसुकै मान्छेले भेट्नलाई धेरै दिन लाग्छ, थाहा छ, सकभर भेट हुँदैन कि त सन्दीप लामिछानेले चासो दिनुपर्छ होइन?
होला।
अनि अरूलाई नभेट्ने सन्दीप लामिछानेले गौशाला 26लाई मात्र किन भेट्ने?
हो त, अब एउटा कुरा भयो नि त, कि सन्दीप लामिछाने सबै केटीसँग रिलेसन बनाउँदै हिँड्यो भने सन्दीप लामिछाने सन्दीप लामिछाने हुन्छ होला त? उसको पनि त पर्सनल गर्लफ्रेन्ड होला, साथी होला नि त, अनि होइन, त्यो मध्येमा त्यो केटी पऱ्यो होला,
ए
अनि दुवैजनाको मन मिल्यो होला नि त।
अनि मन मिलेको मान्छेले खेल्न उनी विदेशमा कुन देशमा खेल्न गएका थिए होइन क्रिकेट, फोनै नउठाइदिने यानि त्यो सम्पर्कै नगर्ने।
अब यस्तो छ क्या सर, यो अब उनले मन मिल्दा के के भयो, मन नमिल्दा फोन उठाएन, के के तान्न पायो, त्यसको त्यो घस्याङ बस्याङ कुरा त छोडिदिनु न, त्यो त बुढाबुढीको झगडा सबै ल्यायो भने त यहाँ त तपाईँको तिनवटा किताब भरिला नि त लेख्दा लेख्दा। त्यो कुरा त्यो हिसाबले लेखाजोखै गर्दैन क्या, उनको के के भयो भयो, नमिल्दाखेरि फोन उठाएन अरे, म्यासेजको रिप्लाई गरेन अरे, के गरेर, त्यतिको समस्या हो नि त। अनि हिजो ल पर्दाखेरि त अरूलाई हामीलाई तपाईँहरूलाई थाहा थियो त, कहाँ कहाँ गयो के के गर्यो हामीलाई थाहा थियो त। आज यो देशको एउटा इस्यु भइसकेपछि त तपाईँहरूलाई थाहा भयो। अनि बिचको त्यो के के भयो भयो, फोन उठाएन, ऊ गरेन, यो गरेन, ऊ गरेन, अब त्यो कुरा तिमीलाई थाहा होला नि, त्यस्तो घस्याङ मस्याङ कुरा त।
त्यो भन्दै गर्दा तपाईँले कस्तो लाग्छ के सन्दीप लामिछानेलाई साँच्चै नै उनले बलात्कार गरे जस्तो लाग्छ कि या कुनै षड्यन्त्र जस्तो लाग्छ, कस्तो लाग्छ?
अब तपाईँले मैले अघि नै भने होइन, साँच्चीकै बलात्कार गर्नुपर्ने अवस्थाको मान्छे होला त सन्दीप लामिछाने? एउटा चर्चित क्रिकेटर, आज पैसाको हिसाबले पनि उसले कति कमाउँछ होला, अनि देश विदेश कति जान्छ होला, अनि उसको फ्यान फलोइङ कति होला होइन? यहाँ त तपाईँलाई थाहै छ त, मान्छे चाहिँ एउटा कलाकार एउटा खेलाडी भनिसकेपछि केटीहरू चाहिँ दुई तलाबाटै फदालाउँ जस्तो फदाल्नु खोज्छ भनेको मतलब कलाकारको त खास कला मनपर्ने हो नि, गीत मनपर्ने हो नि, अनि खेलाडीको पनि खेल मनपर्ने हो नि, तर यहाँ चाहिँ जिउ नै ज्यानै मनपर्ने रहेछ क्या केटीहरूलाई पनि क्या।
हजुर।
भनेको मतलब चाहिँ कलाकार र खेलाडी भनिसकेपछि त्यस्तो खालको फदाल्ने त्यो तपाईँले पनि देखेको, मैले पनि देखेको।
ए
अब माइकल ज्याक्सनलाई हेर्नु न, त्यहाँ हेर्दाखेरि चाहिँ केटीहरू बेहोस भएन, त्यहाँ स्टेजबाट उसले स्टेजमा पर्फर्मेन्स दिँदाखेरि चाहिँ 5-7 जना केटीहरू उठाएर लानुपर्ने थियो त्यहाँ।
अनि
भनेपछि त्यो उसको गीतको क्रेज हो नि त, त्यो हुनुपर्ने, तर मान्छेसँगै क्रेज बढाइदियो क्या।
ए
भनेपछि त तपाईँको सन्दीप लामिछानेको त फ्यान फलोइङ त केटीहरू त कति होला होला नि, त्यो मध्येमा त्यो केटी पऱ्यो नि।
ए
अब
ए त्यो भन्न खोज्नु भएको।
भन्नु खोजेको मैले छ नि के सन्दीप लामिछानेले कि तपाईँले सोध्नु भयो जस्तो चाहिँ केटी खोज्दै हिँड्ने, कोही नपाएर बलात्कार गर्नु पर्ने, त्यो कुरा तपाईँको दिमागमा पनि आउँदैन, मेरो दिमागमा पनि सोच्दैन क्या। उसँग त अथा केटीहरू चाहिँ जान्छ होला नि त, तर उसले सोच गरेको जुन केटी थियो त्यो केटीले गलत निस्किदियो लास्टमा, त्यही भन्नुपर्छ।
ए त्यसो भने मैले सोधेको प्रश्न के माफी माग्नु पर्ने मैले?
अब तपाईँले माफी माग्ने भन्दा पनि यो खालको प्रश्नमा चाहिँ छ नि एन्सर दिनु अलिकति मजा आउँदैन हेर्नु होइन, किनभनेदेखि होइन मलाई माफ माग्नु पर्दैन, तपाईँ आफूले रियलाइज गर्ने कुरा हो होइन।
ल मैले माफी नै मागेँ।
किनभने सन्दीप लामिछाने आज अजय श्रेष्ठ पनि साँच्चीकै टिकटकमा चाहिँ अर्थात् तपाईँको मिडियामा भाइरल हुँदाखेरि पनि दुई चारजना लेडिजहरू मलाई म्यासेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ, अनि त्यसपछि उहाँहरूले चाहिँ तपाईँको यो सबै मनपर्छ भन्दा भन्दै उहाँहरू अलिक एट्र्याक्सन पनि हुनुहुन्छ होला नि त। तर त्यसको जस्टिफाई त मैले गर्ने हो क्या, मलाई किन, मैले के को लागि बोलेको छु त, मलाई किन यसरी हेर्नु पर्ने त?
ए।
त्यहीँनिर मैले हजुरलाई एउटा प्रश्न, तपाईँले जसरी संयम भएर चाहिँ लेडिजहरूलाई चाहिँ सम्झाउनुहुन्छ अथवा चाहिँ आफूलाई कन्ट्रोल गर्नुहुन्छ नि, सन्दीप लामिछानेले चाहिँ त्यो आफ्नो चाहिँ फिजिकल मोह जुन हो होइन, त्यो कन्ट्रोल गर्न नसकेको विषय तपाईँले स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न?
हजुर हो। अब मलाई एउटा कुरा भनिदिनुहोस्, सन्दीप लामिछानेको योभन्दा अगाडि यो कुमार होइन त,
त्यो त अब
म त बिहे गरेको छ कि छैन सन्दीप लामिछाने?
छैन नि अहिले।
छैन भनिसकेपछि त उसँग त त्यो केटीहरू त उसँग चाहिँ केटी फ्यानहरू आउने, अनि केटी फ्यानहरूले मन पराउने होइन। त्यसपछि साँच्चीकै सन्दीप लामिछाने नै क्यारेक्टर त्यस्तो हो भने थपमाथि थप केस आउनु पऱ्यो नि त। उसले चाहिँ साँच्चीकै त्यो केटीहरूलाई त्यसरी गलत गर्दै हिँडेको भए
होइन, मैले भन्न खोजेको क्वेसनको तपाईँले उत्तर अझै क्लियर दिनु भएन कि जस्तो तपाईँले भन्नुभयो नि, मलाई समेत मेसेज आउँछ एउटा चाहिँ भाइरल भइरहँदाखेरि केटीहरूले मेसेज पठाउँछन्, हेलो भाइ के छ, भेट्न चाहन्छु भन्ने होला नि त।
भन्नुहोस् त।
तपाईँले कन्ट्रोल गर्नुभयो, भेट्नु भएन, कन्ट्रोल गर्नुभयो आफैले, मतलब सेल्फ कन्ट्रोल गर्नुभयो नि। सन्दीप लामिछाने सेल्फ कन्ट्रोल गर्नबाट चुकेका हुन् कि होइनन्, यो प्रश्नको उत्तर दिनुहोस् क्या तपाईँ।
ए, तपाईँले एकदमै सही प्रश्न गर्नुभयो क्या। भनेको मतलब उसलाई अब त्यो केटीसँग चाहिँ जस्तो त्यो केटीले जसरी उसलाई फ्यानको रूपमा उसलाई हेऱ्यो होइन, उसँग बोल्यो र अब त्यो बिचमा त्यो केटीसँगको सम्बन्ध कसरी गयो त? मतलब उसले चाहिँ युज टु भनिसकेपछि मतलब त्यो केटीसँग म क्षणिक क्षण बिताउँछु, त्यसपछि म यसलाई छोडिदिन्छु, त्यसपछि म अर्को थर्ड पार्टी यस्तो, उसको चाहिँ सम्बन्ध कसरी गाँसिएको थियो त्यहाँनिर सुरुवात हुन्छ क्या। त्यो केटीसँग चाहिँ मतलब उसले बिहे गर्छु बा भनेको थियो कि उसको चाहिँ गर्लफ्रेन्ड प्रेमिका थियो कि, त्यो कुरा भन्ने त मलाई थाहा हुँदैन नि त। त्यो कुरा चाहिँ ऊ सन्दीप छेत्री र त्यो सरी सन्दीप लामिछाने र उसैलाई थाहा हुनुपर्ने कुरा हो होइन। त्यसले गर्दाखेरि अब अहिले बिचमा चाहिँ उनीहरूको चाहिँ कसरी टुङ्गियो त?
तपाईँले अगाडि नै जोड्नुभयो, तपाईँको चाहिँ एउटा राष्ट्रिय खेलाडी हो कि सन्दीप लामिछाने राष्ट्रिय खेलाडी हो।
हजुर, हो,
अनि तपाईँले भने जस्तो अहिले भने जस्तो चाहिँ अहिलेसम्म पनि सन्दीपले न त्यो केटीको विषयमा पनि कस्तो खालको केटी हो, कुन हिसाबले उसको सम्पर्कमा आयो होइन, कसरी सम्पर्कमा आयो भन्ने विषय पनि खुलाउन सकेको अवस्था छैन कि। तपाईँ हामी चाहिँ रोडमा उफ्रिएका छौँ, अभियन्ताहरू कतिपय सर्वसाधारण पनि तपाईँको सन्दीपको न्यायको लागि उफ्रिरहेका छन्, तर सन्दीपले स्वयं तपाईँको चाहिँ यो केटी यस्तो तालको हो, यसरी सम्पर्कमा आएको हो भन्ने ढङ्गको पनि खुलाउन सकेको छैन।
छौँ छौँ छौँ, सही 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 सही,
भनेपछि यसमा कतै न कतै सन्दीपले त्यो केटीलाई चाहिँ तपाईँको चाहिँ प्रभावमा लोभ लालचमा पारेर चाहिँ बिहे गर्छु भन्ने अथवा केही गर्छु सहयोग गर्छु भन्ने टाइपको चाहिँ लोभमा पारेर चाहिँ तपाईँको चाहिँ परिवर्तनमा पारेको पनि त हुनसक्छ नि, होइन र?
एकदमै एकदमै त यहाँले चाहिँ जायज प्रश्न गर्नुभयो, सही कुरा हो। किनभने हो यही त, किनभने एउटा आकलनको बिचमा त म एउटा अन्दाजमा तपाईँलाई भन्छु, तपाईँ मलाई सोध्ने हो। सन्दीपको कुरामा त हामीले अन्दाज भन्ने मात्रै हो, यहाँ वास्तविक कुरा के हो त्यो त हामीलाई पनि थाहा छैन नि त अझै पनि होइन। र यहाँले सोध्नु भएको कुरा एकदमै सही छ, तर कस्तो चाहिँ हो भने हो यही कुरा चाहिँ आउनु पऱ्यो क्या। उनी दुईजना बिचको भेट कसरी थियो, या बिहे बन्धनमा बाँड्ने भनेर हो कि गर्लफ्रेन्ड बोयफ्रेन्डको बिचमा भयो कि सम्बन्ध कसरी भयो र अहिले बिचमा आएर चाहिँ उनीहरूको सम्बन्ध कसरी टुट्यो होइन, त्यो चिज चाहिँ साँच्चीकै खुलेको देखिएन क्या। मलाई ठ्याक्कै त्यो कुरा थाहा भएन हेर्नुहोस् होइन।
अब भोलि पेशी सन्दीप लामिछानेको हो, मानौ अब सुनवाई वर्तमानमै हुने जस्तो छ हैन, कस्तो होला अदालतले, सम्मानित अदालतले, न्यायालयले कसरी न्याय दिएला?
हजुर
दुइटैलाई न्याय त चाहियो, गौशाला 26लाई पनि न्याय चाहियो र तपाईँहरू भन्नुहुन्छ सन्दीपलाई न्याय चाहियो।
चाहियो हो। अब एउटा हिसाबले चाहिँ किनभने न्यायालय छ, मरेको छैन यो देशमा, दुधको दुध पानीको पानी छुट्याइनुपर्छ होइन। कसैले सन्दीपमाथि यो षड्यन्त्र गरेको रहेछ भने पनि षड्यन्त्रकारीलाई सार्वजनिक गर्नु पर्यो होइन। होइन सन्दीप लामिछानेले साँच्चीकै त्यो महिलामाथि हामीले महिलालाई मात्रै गलत देखाउनु पनि मिल्दैन यहाँ, किनभने महिलालाई मात्रै गलत देखाइयो भने के हुन्छ भने साँच्चीकै यो चाहिँ अन्यायमा हुन्छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि सन्दीप लामिछाने एउटा राष्ट्रिय ओहदाको खेलाडी र सन्दीप लामिछाने एउटा चाहिँ सबैजनाको चाहिँ मतलब धेरै फ्यान फलोइङ बटुलिरहेको मान्छेले एउटा केटीमाथिको चरित्रहीन गर्नु हुँदैन उसले, सिधै कुरा होइन। र त्यो लेडिजको चाहिँ प्रब्लम के हो भन्ने कुरा हो क्या। मतलब मलाई बलात्कारमा चाहिँ यसले फसाएको हो र मलाई बलात्कारको चाहिँ गरेर यो चाहिँ 10औं वर्ष जेल सजाय जानुपर्छ भन्ने उहाँको माग हो कि होइन। सन्दीप लामिछानेले चाहिँ मैले एउटा बिहे बन्धनमा गाँस्नको लागि उसले मलाई धेरै खालको सपनाहरू बुनेर मलाई चाहिँ यो अवस्थामा ल्याएर अहिले मेरो फोन पनि नउठाउने, म्यासेज पनि रिप्लाई नगर्ने, मलाई भेट्नै नचाहने र यसले चाहिँ मलाई युज गरेर छोड्नु लागेको हो भने त्यो महिला चाहिँ अन्यायमा पर्न जान्छ मेरो विचारले होइन। र सामान्य अदालतले चाहिँ के हुनुपर्छ भने त्यो महिलाले चाहेको चाहिँ के रहेछ त, यसलाई षड्यन्त्र गरेर 10औं वर्ष जेलमा हालिदिने, यसलाई यो केसमा चाहिँ कुहाइदिने भनेर उहाँले षड्यन्त्र बुनेको हो भने महिला गलत हुनसक्छ होइन। तर मेरो न्यायको लागि चाहिँ यो सन्दीप लामिछानेले साँच्चीकै मैले हिजोको रिलेसन उसँग चाहिँ बिल्डअप गर्दाखेरि चाहिँ हामी दुईजना प्रेम सम्बन्धमा बसे, प्रेम सम्बन्धपछि बिहेसम्ममा पुग्ने हो भने चाहिँ त्यो महिलाले न्याय पाउनुपर्छ। सन्दीप लामिछानेले बिहे नै गरेर चाहिँ उसको घरमा बस्नु पर्यो नि त। अनि
तपाईँ भन्नुहुन्छ उहाँ त नाबालिग हो नि त।
हो, अब यो नाबालिका र बालिकाको कुराले चाहिँ एक किसिमको यो अब हेर्नु भने गल्ती
अब एकैछिन थपेँ, अदालतले बालिग भन्यो, जिल्ला अदालतले, सत्य कुरा गरौँ है, तर पनि भित्र गएपछि कोठामा अनुमानको आधारमा सम्मानित काठमाडौँ जिल्ला अदालतले अनुमान भनेको छ है, बलात्कारै ठहर भयो भनेर 8 वर्ष जेल सजाय, 5 लाख रुपियाँ जरिमाना, होइन?
ठिक ठिक।
तर बलात्कार नै भन्यो फेरि अदालतले, तर बालिग भन्यो फेरि, उमेर पुगेको भन्यो, होइन?
बलात्कार। ए।
अनि त्यसपछि उच्च अदालतमा सन्दीप लामिछाने गए र फेरि सरकारी वकिल कार्यालयले फेरि उच्चमा गएर नाबालिग भनेर फेरि त्यहाँ के गर्यो, रिट दर्ता गर्यो भन्नाले प्रति रिट दर्ता गर्यो त्यो सन्दीप लामिछानेको विरुद्धमा।
ए। गयो। हजुर।
नाबालिग नै भन्यो फेरि जिल्लाले बालिग भनिसकेका कुरा यो कसरी जाला?
त्यही त, अब तपाईँको फन्डा नै त्यहाँ गलत छ। हेर्नुहोस्, कहिले बालिका कहिले नबालिका, होइन? अनि बालिका
बालिग भन्नु, बालिका होइन, बालिग।
अर्को नाबालिका भयो नि त, तपाईँको 18 मुनिको त नाबालिका भयो नि त। अब दुईवटा केस नै गइसक्यो होइन। अब पहिला कसरी बालिका भयो, पछि कसरी नाबालिका भयो, फ्रड यहाँनिर देखिन्छ मेन कुरा चाहिँ होइन। चिज भनेको त एउटै आउनु पऱ्यो नि त होइन। अनि अर्को कुरा भनेको अब सन्दीप लामिछानेले 15 वर्षको केटीसँग चाहिँ अफेयर चलाएको थियो कि 20 वर्षको केटीसँग अफेयर चलाएको थियो, त्यो त हामी जनतालाई त केही पनि थाहा छैन। जब उहाँको झगडा सुरु भएर तीव्र गतिमा आज देशको इस्यु बनिसकेपछि मात्रै यो कुराहरू थाहा पाएको हो नि त। तर जान्ने मान्छे त सन्दीप लामिछानेले पनि तपाईँको प्रश्न अनुसार त ऊ यो यत्रो देश विदेश घुमिसकेको मान्छे, एउटा राष्ट्रको गहना भइसकेको मान्छेले सोच्नु पर्ने थियो कि थिएन?
एकदम एकदम हो, राइट।
मैले चाहिँ साँच्चीकै 15 वर्षभन्दा मुनिको मान्छेलाई चाहिँ गल्ती त केलाउँदै हेर्ने हो भने त हामी बाहिर बसेर हेर्दाखेरि त सन्दीप लामिछाने पनि गल्ती त देखिन्छ नि, हो कि होइन? किनभने स्टार भयो भन्दामा जे पनि गर्नु पाइयो त पाइएन नि त।
पाइएन अनि।
साँच्चीकै भोलि यो कुरा पनि त हेरिन्छ होला नि त त्यो ठाउँमा त होइन। जो एउटा परिपक्व भएको मान्छेले साँच्चीकै मैले रिलेसन बिल्डअप गर्दाखेरि ऊ नाबालिका भएको थियो भने पनि आज गाउँ गाउँमा हेर्नुभयो भने त 12 वर्ष 15 वर्षको पनि हिजोको दिनमा बिहे गरेको रेकर्डै छ। तर किनभने कसैले केस हालिदिएन र त्यो त्यत्तिकै त्यो प्रचलनमा आएर मान्छेले वास्ता गर्दैन। तर अहिले यो केस भएको भएको भएर यसमा चाहिँ तपाईँको बालिका र नाबालिका भन्ने कुराको आएको छ होइन। त्यसले गर्दाखेरि पनि अब ऊ त गाउँको पनि होइन, केहीको पनि होइन, एउटा स्टार जस्तो मान्छेले यो सबै कुरा त उसलाई थाहा छ सन्दीप लामिछानेलाई होइन। त्यसले गर्दाखेरि अब उसले गलत गरेको छ भने सजाय चाहिँ उसले 100% भोग्नुपर्छ क्या, फेरि भोग्नुपर्छ नि त होइन। म जस्तो आम मान्छेले पनि सोच्ने त त्यही होइन भने
तपाईँ त्यही त सामान्य तरिकाले बुझ्दाखेरि एउटा चाहिँ महिलाको दृष्टिकोणले अथवा चाहिँ आफ्नो छोरीको दृष्टिकोणले हेर्दाखेरि चाहिँ गौशाला 26 चाहिँ पीडित जस्तो देखिने, तर पछिल्लो चरणमा जसरी यो केस राष्ट्रिय रूपमा अझै भन्ने हो भने अन्तर्राष्ट्रिय रूपमा एउटा अन्तर्राष्ट्रिय खेलाडी भएको कारणले यो अन्तर्राष्ट्रिय रूपमा पनि गएको छ नि त होइन।
देखिने।
भनेपछि पछिल्लो चरणमा यो केसमा चाहिँ कता कता गन्ध आए जस्तो तपाईँहरूले महसुस किन हुन थाल्यो होला भन्नु, यो विषयमा चाहिँ मतलब यो षड्यन्त्र हो भन्ने तपाईँहरू कतिपय भनिराख्नु भएको छ, यो कसरी चाहिँ गन्ध तपाईँहरूले चाहिँ लाग्यो यो विषयमा?
अब सबैभन्दा कुरो त के हो भने अब जस्तो गर्लफ्रेन्ड बोयफ्रेन्डहरू बसिराखेका हुन्छ, बिहे गरिराखेका हुन्छ, सबै कुरा हुन्छ, जुन चिज बाहिर आयो त्यही चिज देखिने हो होइन। 90% त तपाईँको गरिराखेका हुन्छ उनीहरूले। अब यो चिजमा चाहिँ एउटा स्टार खेलाडी भएर आज देशको गहना भएर नै यो कुरा अगाडि आएको हो होइन। जो उसँग बसेको छ उसले पनि यो दुवैजनाले नसोचिँदाखेरि देशले दुर्घटना बिहोर्नु पर्यो हो, यो चाहिँ एक नम्बरमा चाहिँ मलाई लाग्छ होइन। त्यसले गर्दाखेरि अब हिजोको डेटमा चाहिँ त्यो महिलाले पनि जुन सन्दीप लामिछानेको केसमा चाहिँ जुन दर्ता गर्ने महिलाले पनि सोच्नुपर्ने थियो नि त, किनभने उसले लालीपप दिएर त गएको होइन होला। एउटा तपाईँ बालिका भन्नुहुन्छ, बालिका भनेपछि 18 माथिकै मान्छे हुनुपर्छ, 18 माथिको मान्छेसँग त धेरै बुद्धि आइसकेको हुन्छ हेर्नुहोस् है।
बालिका होइन, बालिग, बालिग भनिन्छ।
बालिक, बालिकलाई त धेरै बुद्धि आइसकेको हुन्छ। 18-19 वर्ष भनेको त एउटा चाहिँ तपाईँको घर गृहस्थी सबै चलाएर हिँड्ने मान्छे हुन्छ हाम्रो गाउँमा भए त। भनेपछि त्यतिको मान्छेले सन्दीप लामिछानेले के लालीपप थेगाएर तल फगाएर लान्छु भन्दाखेरि ऊ चुप लगाएर जाने होला त? त उसले स्ट्यान्ड लिनु पर्दैन पहिला नै होइन। उसले चाहिँ साँच्चीकै सन्दीप लामिछाने त्यो केसमा आउने बित्तिकै ऊ चाहिँ स्टार भनेर मक्ख पर्ने कि त्यो बेला पनि उसले चाहिँ त एकदमै गलत छ है यो विषयमा चाहिँ, किनभने म एउटा चाहिँ यो खालको मान्छे हो, मसँग आएर त किन यो कुरा गर्दैछ भनेर उसले त्यो स्ट्यान्ड लिएको भए आज यो स्ट्यान्ड त यहाँसम्म यो त पुग्दैन थियो नि त। देशले यत्रो होइन उहाँहरूको कारणले गर्दा धेरै जनताले दुःख पाएको छ नि त अहिले यो केसले गर्दाखेरि।
ठिक छ, हामी अन्त्यमा छौँ।
हजुर
सन्दीप लामिछानेको भोलि पेशी होइन, पेशी चढाइएको छ, एक नम्बरमा पेशी छ र तपाईँ जाँदा जाँदै के सुझाव दिन चाहनुहुन्छ?
हजुर। अब यस्तो छ, सन्दीप लामिछानेलाई म त उहाँलाई त के भन्ने होइन, अब उहाँलाई हामीले हेर्ने दृष्टि भनेको त्यही नै हो हेर्नुहोस् होइन। 95% चाहिँ क्लियर नै देख्छौँ होइन। अब हिजोको के भयो कसो भयो किन रिलेसनमा बस्यो भन्ने कुरा चाहिँ उहाँले र उहाँको त्यो उहाँले बुझ्नुपर्ने कुरामा थियो होइन। अब भइ त हाल्यो सकिहाल्यो होइन। त्यो पनि केस तपाईँको चाहिँ अहिले चाहिँ सामान्य अदालतमा पुगेको केस छ होइन। र अदालतले चाहिँ दुधको दुध पानीको पानी छर्लङ्ग, दोषी छ भने दोषीलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो होइन, र ऊ निर्दोष छ भने उसलाई चाहिँ सफाइ दिएर निट एन्ड क्लिन जनता समक्ष चाहिँ थाहा पाउनु पर्यो होइन। र तपाईँको चाहिँ अब भोलि चाहिँ त्यो हुने बित्तिकै अब यता महिलाले पनि तपाईँको चाहिँ न्याय पाउनु पर्यो होइन। र भोलि उहाँले गर्दाखेरि यहाँ चाहिँ यत्रो चाहिँ 99% महिलाहरूलाई फेरि अन्याय हुनसक्छ होइन। त्यसले गर्दाखेरि जे छ एकदम ट्रुथ साँच्चीकै आउनु पर्यो। न्यायालयले यदि यो साँच्चीकै अफवाह छ, षड्यन्त्रपूर्वक यहाँ चाहिँ कसैले अफवाहमा उहाँलाई फसाइएको छ त्यो छ भने सबैभन्दा बढी थाहा हुने भनेको सन्दीप लामिछानेलाई हो। किनभने हामी भनेको एउटा टिभीको प्रशंसक हौँ र देशमा यो खेलाडीको प्रशंसक हौँ। हामीलाई उहाँको चाहिँ भित्रको कुराहरू धेरै केही थाहा हुँदैन, त्यसले उहाँको नजिकसँग थाहा हुन्छ, नजिकको साथीहरूलाई थाहा हुन्छ। त्यसले गर्दाखेरि उहाँको चाहिँ सबै कुरा उहाँलाई नै थाहा छ र को कसले उहाँप्रति शङ्का गरेर जो जो गएको छ त्यो चिजलाई ल्याएर कठाघरामा सन्दीप छेत्रीलाई लामिछानेलाई 8 वर्षको कैद हुन्छ भने त्यसलाई चाहिँ 16 वर्षको कैद हालिदिनुपर्छ मेरो विचारले।
ए तपाईँ त्यसो भने न्यायालयप्रति, कानुनप्रति, संविधानप्रति विश्वस्त हुनुहुन्छ र सम्मान पनि गर्नुहोस् है।
एकदम आशावादी, अहिलेलाई चाहिँ म एकदमै सम्मान, मेरो एकदमै सम्मान छ, यहाँले चाहिँ उचित उ गरिदिनु होला भन्ने।
ल ल ल, धन्यवाद।
ल।